नमस्कार सम्पूर्ण कक्षा 11मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई युनिट 6 स्टोरी the two little सोल्जर्सको textual क्वेसनको reference behind the टेक्स्टलाई solve गरिदिएको छु इन सिम्पल इङ्ग्लिसमा र यो एक्जाम प्रिपरेसन को विशेष लङ क्वेसनको लागि धेरै नै महत्त्वपूर्ण छ। र मैले यसभन्दा अगाडि तपाईहरुलाई रिफरेन्स टु the context र त्यसपछि तपाईहरुको अन्डरस्ट्यान्डिङ the text र यसको समरी र थेमहरूका भिडियोहरू मैले अगाडि अपलोड गरिदिइसकेको छु र आज मैले तपाईहरुलाई रेफरेन्स बिहाइन्ड the टेक्स्टको यानि कि लङ क्वेसन, विशेष गरिकन लङ क्वेसनलाई आज मैले यसमा सल्भ गर्ने कोसिस गरेको छु। त्यसो भएको हुनाले यो सिम्पल वेमा गरेको छु र यो धेरै नै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यसलाई राम्रोसँग हेर्नुहोला, पढ्नुहोला, बुझ्नुहोला र एक्जाम आउँदै गरेका एक्जामहरूलाई राम्रोसँग तयारी गर्नुहोला भन्दै म आजको भिडियोको यो लेसन सुरु गर्न चाहन्छु। तपाईँहरूको पहिलो क्वेसन थियो रेफरेन्स बिहाइन्ड the टेक्स्टमा, Is it good to have conflict between friendships and love? Is it morally good that a person and his best friend can love the same person? भनेर तपाईहरुलाई एउटा महत्त्वपूर्ण क्वेसन सोधेको छ। र यसले के भनेको हो भने भाइ बहिनीहरू, मित्रता र प्रेम बीच द्वन्द्व हुनु राम्रो हो कि होइन? तपाईहरुको आउने प्राय लङ क्वेसनमा यस्तै हो। के एउटै व्यक्तिलाई एकजनाको साथीले पनि प्रेम गर्नु नैतिक रूपमा राम्रो हो भनेर सोधेको छ। एउटै व्यक्तिलाई एकजनाको साथीले पनि प्रेम गर्नु नैतिक रूपमा राम्रो हो भनेर सोधेको छ। Is it morally good that a person and his best friend can love the same person भनेको छ। आफू र आफ्नो साथीले एउटै चाहिँ प्रेम गर्नु राम्रो कुरा हो भनेर यसरी चाहिँ तपाईहरुको एउटा भावनात्मक र तपाईहरुको आफ्नो अलिकति लजिक दिने खालको क्वेसन परीक्षामा सोधिएको छ। त यसरी लेख्नुहोस्, Conflict between friendships and love is never good because it brings sadness, jealousy, and misunderstanding. Friendship is a pure relationship based on trust, honesty, and care. While love is a deep emotional connection with attraction and desire. When both feelings meet in the same situation, it often becomes painful. A true friend always wants the best for his friend, but love can make people selfish and blind. When two close friends fall in love with the same person, their strong bond begins to weaken. In the story, Two Little Soldiers by Guy de Maupassant, Luc and John. Luc and John are best friends who spend their Sundays together. Their friendship is simple, innocent, and full of affection. However, their relationship starts to change when both of them develop feelings for the first village girl. Luc secretly meets the girl, hiding it from John. This secret love breaks John's heart and he finally commits suicide. This tragic ending shows that when love and friendship come into conflict, it often leads to pain and destruction. It is not morally good for two best friends to love the same person at the same time. True friendship should be based on honesty and respect. Friends should talk openly and handle such situations wisely. It is better to sacrifice love than to lose a lifelong friend. Friendship is a more valuable and lasting relationship than temporary attraction भनेर यसरी चाहिँ लजिक दिएर तपाईले लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। म यसको एकचोटि तपाईहरुलाई नेपालीमा पनि भनिदिउँ, तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर। मित्रता र प्रेम बीच द्वन्द्व हुनु राम्रो कुरा होइन, किनभने यसले दुःख, ईर्ष्या र गलत बुझाइ ल्याउँछ। मित्रता विश्वास, इमान्दारी र माया जस्ता शुद्ध भावनामा आधारित हुन्छ भने प्रेम गहिरो भावना र आकर्षणमा आधारित हुन्छ। यी दुई भावनाहरू एउटै परिस्थितिमा आउँदा धेरै पीडा निम्त्याउँछ। साँचो मित्र सधैँ आफ्ना साथीको राम्रो चाहन्छ, तर प्रेमले कहिलेकाहीँ मानिसलाई स्वार्थी र अन्धो बनाउँछ। जब दुई घनिष्ठ साथी एउटै व्यक्तिलाई माया गर्न थाल्छ, उनीहरूको बलियो सम्बन्ध कमजोर हुन थाल्छ।
गाई डी मापासेन्टद्वारा लेखिएको कथामा टु लिटल सोल्जर्सका लक र जोन नजिकका साथी हुन्, जसले प्रत्येक आइतबार सँगै समय बिताउँछन्। उनीहरूको मित्रता सरल, निर्दोष र स्नेहले भरिएको हुन्छ। तर जब दुवैजनाले एउटै गाउँकी केटीलाई माया गर्न थाल्छन्, उनीहरूको सम्बन्ध बिग्रिन थाल्छ। लकले गोप्य रूपमा त्यो केटीलाई भेट्न थाल्छ र त्यो कुरा जोनसँग लुकाउँछ। यस गोप्य प्रेमले जोनको मन टुट्छ र अनन्त ऊ आत्महत्या गर्छ। र यो कथाले देखाउँछ कि जब प्रेम र मित्रता बीच टकराव हुन्छ, यसले विनाश ल्याउँछ। एउटा केटीलाई दुवै साथीहरूले माया गर्नु नैतिक रूपमा राम्रो होइन। साँचो मित्रतामा इमान्दारी र आदर हुनु जरुरी छ। यस्तो अवस्थामा साथीहरूले खुलेर कुरा गर्नुपर्छ। प्रेम भन्दा पनि जीवनभर टिक्ने मित्रता बलियो र मूल्यवान हुन्छ भनेर तपाईँहरूले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। र तपाईँहरूको अर्को चाहिँ बिहाइन्ड the टेक्स्टमा अर्को क्वेसन थियो, how would you describe the triangular love भनेर एउटा सोधेको त त्रिकोणात्मक प्रेमलाई तपाईँ कसरी वर्णन गर्नुहुन्छ भनेर तपाईँको आफ्नो लजिकबाट लेख्नुपर्ने खालको क्वेसनहरू यसमा छ यो लङ क्वेसनमा भाइ बहिनीहरू। Triangular love means a situation where three people are connected through love or emotional feelings. It usually happens when two people love the same person or one person loves two people at the same time. This kind of relationship often creates jealousy, misunderstanding, and emotional suffering. In Guy de Maupassant's story, Two Little Soldiers, the triangular love appears between Luck, John, and the village girl. Luck and John are close friends and soldiers who spend their free time together. Every Sunday, they visit the countryside to escape from their dull army life. Then there, they meet a simple countryman girl who welcomes them warmly. At first, both enjoy her company equally, but slowly, Luck starts to love her and secretly meets her without telling John. John, who also has deep feelings for the girl, becomes sad and jealous when he realizes the truth. He feels betrayed by his best friend and heartbroken because of love. Unable to bear the emotional pain, he takes his own life by throwing in the river. This triangular love brings sorrow because instead of happiness, it destroys strong friendships and ends in tragedy. The story shows that love must be honest, open, and respectful. When love is hidden or selfish, it only brings suffering. Triangular love teaches us that true friendship should never be sacrificed for personal desires भनेर तपाईहरुले यसरी लेख्नुपर्छ। भाइ बहिनीहरू, म एकचोटि नेपालीमा पनि तपाईहरुलाई बुझ्नको लागि भनिदिने अनुमति चाहन्छु। त्रिकोणात्मक प्रेमलाई तपाईँ कसरी वर्णन गर्नुहुन्छ भन्ने क्वेसनमा तपाईँ आन्सर यसरी लेख्नुहोस्। त्रिकोणात्मक प्रेम भन्नाले त्यस्तो स्थिति जनाउँछ जहाँ तीनजना मानिसहरू प्रेमको सम्बन्धमा बाँधिएका हुन्छन्। यो सामान्यतया तब हुन्छ जब दुईजनाले एउटै व्यक्तिलाई माया गर्छन् वा एउटै व्यक्तिले दुईजनालाई प्रेम गर्छन्। यस्तो सम्बन्धमा प्राय ईर्ष्या, गलत बुझाइ र मानसिक पीडा उत्पन्न हुन्छ। गाई डी मापासेन्टको कथा टु लिटिल सोल्जर्समा त्रिकोणात्मक प्रेम लक, जोन र गाउँकी केटी बीच देखिन्छ। लक र जोन नजिकका साथी र सैनिक हुन्। उनीहरू हरेक आइतबार गाउँतिर निस्कन्छन् र शान्त वातावरणमा समय बिताउँछन् र त्यहाँ उनीहरूले एक सरल र एउटा मिठो भाषा बोल्ने राम्री गाउँकी केटीलाई भेट्छन्, जसले उनीहरूलाई सधैँ खुसी साथ स्वागत गर्छे। सुरुमा दुवैजनाले उसँग समय बिताउन मजा लिन्छन्, तर बिस्तारै लकले उसप्रति प्रेम महसुस गर्छ र लुकी छिपी भेट्न थाल्छ। जोनले यो कुरा थाहा पाएपछि ऊ दुखी र ईर्ष्यालु हुन्छ, उसले आफूलाई धोका दिएको महसुस गर्छ र अनन्त असहज पीडाका कारण नदीमा हाम फालेर आत्महत्या गर्छ। यो त्रिकोणात्मक प्रेमले खुसी होइन दुःख ल्याउँछ र यसले बलियो मित्रतालाई नष्ट गर्छ र कथालाई शोकान्त अथवा चाहिँ वियोगान्त बनाउँछ। यस कथाले सिकाउँछ कि प्रेम इमान्दार र खुला हुनुपर्छ। जब प्रेम लुकाइएको वा स्वार्थी हुन्छ, त्यसले मात्र पीडा दिन्छ। साँचो मित्रता व्यक्तिगत चाहनाको कारण नष्ट गर्नु हुँदैन भन्ने नै यस कथाको सन्देश हो भनेर तपाईहरुले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईहरुको दिन शुभ रहोस्।